आदरणीय दर्शक श्रोता, आज तपाईहरूका बीचमा फेरि अर्को एउटा रिपोर्ट लिएर उपस्थित भएको छु। पछिल्लो समय नेपाल भारत र चीन भारत बीच बढेको तनावका बीचमा भारतले गोर्खा सैनिकको दुरुपयोग गर्न खोजेको भन्दै भारतका गोर्खा सैनिकहरूले भारतको मोदी सरकारप्रति असन्तुष्टि जनाएका छन्। चीनसँगको सीमा विवादका प्रसङ्गमा भारतीय सैनिकहरू मारिएपछि अतालिएको मोदी सरकारले चीनको सिमाना लद्दाखमा गोर्खा सैनिकलाई पोस्टिङ गर्ने काम गरेपछि उनीहरूले यस्तो प्रतिक्रिया दिएका हुन्। उनीहरूले नेपाल र चीनको सिमानामा गोर्खा सैनिकलाई परिचालन गर्नु गोर्खा सैनिकको अपमान भएको भन्दै 200 भारतीय गोर्खा सैनिकले राजीनामा दिएका छन्। नेपालको सीमा कालापानी, लिपुलेक, लिम्पियाधुरा क्षेत्रमा नेपालसँग लड्न र नेपाल भारतको सिमानामा गोर्खा सैनिकलाई परिचालन गरेपछि उनीहरूले गोर्खा सैनिक नेपाल विरुद्ध परिचालन हुन नसक्ने र नेपाल विरुद्ध लड्न नसक्ने भन्दै राजीनामा दिएका छन्। त्यस्तै चीनको सिमाना र नेपालको सिमाना कालापानी र चीनको सिमाना लद्दाखमा भारतीय सरकारले गोर्खा सैनिक परिचालन गर्नु गोर्खा सैनिकको अपमान भएको उनीहरूले प्रतिक्रिया दिएका छन्। यसरी प्रतिक्रिया जनाउँदै गोर्खा सैनिकको असन्तुष्टि प्रष्ट रूपमा अहिले बाहिर देखिएको छ। एकैपटक 200 भन्दा बढी गोर्खा सैनिकले राजीनामा दिएर नेपाल विरुद्ध गोर्खा सैनिकलाई लडाउने योजना बनाउनु मोदी सरकारको सबैभन्दा निकम्मा काम भएको उनीहरूले प्रतिक्रिया दिएका छन्। नेपालीका विरुद्ध नेपाली नै लडाउने भारतीय सरकार मोदी सरकारको यो चरित्र गोर्खा सैनिकमाथिको ठूलो अपमान र नेपाल विरुद्धको गहिरो षड्यन्त्र भएको विचार राख्दै राजीनामा दिएका छन्। यसैगरी पाकिस्तानको सीमामा पनि गोर्खा सैनिक परिचालन गर्ने गरेको छ। भारतले गोर्खा फौजलाई त्यहाँ परिचालन गर्दै आएको छ। यही सन्दर्भमा पाकिस्तानका प्रधानमन्त्री इमरान खानले पटक पटक नेपालसँग पाकिस्तान नेपालको दुश्मन नभए पनि र नेपालको पाकिस्तान दुश्मन नभए पनि गोर्खा सैनिक सिमानामा परिचालित गरेको हुनाले भारतको गोर्खा सैनिक परिचालनले गर्दा अप्ठ्यारो भइरहेको बेला बेलामा प्रतिक्रिया दिँदै आएका थिए। नेपाल पाकिस्तानको कुनै दुश्मन राष्ट्र नभएको उनले स्पष्ट गर्दै तथापि सिमानामा भारतले गोर्खा सैनिक प्रयोग गरिदिँदा पाकिस्तानलाई निकै अप्ठ्यारो भइरहेको उनले प्रतिक्रिया दिँदै आएका छन्। यसरी यही सन्दर्भमा गोर्खा सैनिकले विभिन्न मुलुकहरू नेपालका मित्र राष्ट्र भए पनि गोर्खा सैनिक परिचालित हुँदै आएको भए तापनि अहिले नेपालको कालापानी, लिपुलेक र लिम्पिया क्षेत्र धुरा क्षेत्रमै गोर्खा सैनिकलाई प्रयोग गरेर नेपाल विरुद्ध गोर्खा सैनिकलाई नै प्रयोग गर्ने जुन भारतीय सरकारको रणनीति छ, यो असम्भव र अकल्पनीय विषय भएको र यो नेपाल र नेपालीको स्वाभिमान विरुद्ध भएको र गोर्खा सैनिकको स्वाभिमान विरुद्ध भएको उनीहरूले ठहर गर्दै 200 भन्दा बढी गोर्खा सैनिकले एकैपटक राजीनामा दिएको खबर बाहिरिएको छ। आदरणीय दर्शक श्रोता, विगत लामो समयदेखि भारतको स्वाधीनता र सम्प्रभुताको रक्षा गर्नका निम्ति गोर्खा सैनिकले ठूलो बलिदानी दिँदै आएका छन्। इतिहासदेखि आजसम्म गोर्खा सैनिकले भारतको रक्षाका निम्ति गरेको बलिदान, त्याग र समर्पण सामान्य छैन। तर नेपाल र नेपाली जनताले भारतप्रति सदैव सद्भाव कायम राखिरहँदा पनि भारतले भने नेपालप्रति सधैँ गिद्धे दृष्टि अपनाउँदै आएको छ। भारतको नेपालप्रतिको विवादास्पद र विस्तारवादी नीतिका कारण अहिले भारतीय गोर्खा सैनिकहरू असन्तुष्ट बनेका छन्। उनीहरूले कडा चेतावनी दिँदै लिम्पियाधुरा, कालापानी र लिपुलेक क्षेत्र नेपालको भूमि नेपाललाई नै फिर्ता गर्नुको सट्टा नेपाल विरुद्ध गोर्खा सैनिकलाई प्रयोग गर्ने र नेपालको सिमानामा गोर्खा सैनिकलाई पोस्टिङ गर्ने भारतको चरित्र गोर्खा सैनिकको अपमान भएको र नेपालको विरुद्ध भएको उनीहरूले प्रतिक्रिया दिँदै उनीहरूले एकसाथ राजीनामा दिएको खबर सार्वजनिक भएको छ। नेपालको सिमानामा परिचालित हुन गोर्खा सैनिकले असन्तुष्टि जनाउँदै दिएको राजीनामाले सिङ्गो भारतीय सैनिक फोर्समा हलचल मचिएको छ।
नेपाली विरुद्ध नेपालीलाई नै प्रयोग गर्ने मोदीको रणनीति अत्यन्त घातक र निन्दनीय छ भन्दै उनीहरूले आक्रोश व्यक्त गरेका छन्। अब अन्य गोर्खा सैनिकले पनि राजीनामा दिन सक्ने सम्भावना बढेर गएको छ। आखिरी नेपाली भूमिमाथि अतिक्रमण गरेर किन गोर्खा सैनिक परिचालन गर्न खोजिरहेका छन् मोदी भन्ने कुरामा मोदीको नियत प्रष्ट देखिन्छ। भर्खरै मोदीले थप कालापानी, लिम्पियाधुरा र लिपुलेखको विषयमा नेपालसँग छलफल, वार्ता या कुराकानी गर्नुको कुनै औचित्य नभएको भन्दै उनले ठाडै वार्ता र छलफललाई अस्वीकार गरिदिने प्रतिक्रिया दिएका छन्। धेरै मानिसहरूले आशा गरिरहेको नेपाल भारत बीचको द्वन्द्वलाई वार्ता मार्फत शान्तिपूर्ण तरिकाबाट कूटनीतिक रूपमा हल गरिनुपर्छ भन्ने नेपाल सरकार, नेपालका राजनीतिक दलहरू र नेपाली जनताको भावना विरुद्ध भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालसँग वार्ता, छलफल र कुराकानी गर्नुको औचित्य नभएको र कालापानी, लिपुलेख, लिम्पियाधुरा क्षेत्र भारतको भएको भन्दै उनले त्यो विषयमा कुनै छलफल नहुने र छलफलको औचित्य नहुने कुरा प्रतिक्रिया दिएपछि अहिले झनै आक्रोश बढेको छ। अब नेपाल र नेपालीले भारतकोले अतिक्रमण गरेको कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र कसरी फिर्ता गर्ने भन्ने विषयमा अर्को रणनीति अख्तियार गर्नुपर्ने स्थिति पैदा भएको छ। वास्तवमा सीमा अतिक्रमणमा दुवै देशले आफ्नो नक्सा जारी गरेका छन्। भारतले सैनिक हस्तक्षेपपूर्ण तरिकाबाट सैनिक मनोविज्ञानको सन्देश दिँदै उसले आफ्नो राजनीतिक नक्सामा नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रलाई समेटेर नक्सा जारी गरिसकेपछि नेपाल सरकारले असन्तुष्ट जनाउँदै त्यसको विरुद्ध कूटनैतिक नोट पठाएको थियो। सँगसँगै कूटनैतिक नोटपछि पनि वार्ता र छलफल गर्न भारतीय पक्ष अगाडि नसरेपछि नेपाल सरकारले आफ्नो प्रशासनिक र राजनीतिक नक्सामा लिम्पियाधुरा, कालापानी र लिपुलेख क्षेत्रलाई समेटेर नक्सा जारी गरेको छ र त्यो सँगसँगै संविधान संशोधन मार्फत निशाना छाप संशोधनको विधेयक समेत संसदबाट बहुमतले सर्वसम्मतिले नक्सा पारित भइसकेपछि भारतीय पक्षबाट वार्ता र कूटनीतिक छलफलको अपेक्षा गरिएको थियो र नेपाल सरकारले पटक पटक यो प्रयास गरि नै रहेको हो। तर विगत लामो समयदेखि प्रधानमन्त्री ओलीसँग असन्तुष्ट रहँदै आएको भारतीय पक्षले विगतदेखि नै वार्ता र छलफलका प्रक्रियाहरूलाई अस्वीकार गर्दै आएको छ। नेपाल सरकारले गरेका पटक पटकका आग्रह, अनुरोध र कूटनीतिक प्रयासहरूमा भारतले आनाकानी गर्दै लम्ब्याउँदै आएको छ। सीमा सम्बन्धी समस्या समाधान गर्नका निम्ति नेपाल भारत द्विपक्षीय बुद्धिजीवीहरूको समूह निर्माण गरेर तयार गरिएको प्रतिवेदन समेत भारतले बुझ्न अस्वीकार गरेको छ। इपिजीको गठन गरिएको थियो र त्यो इपिजीले दिएको सीमा सम्बन्धी प्रतिवेदन भारतीय सत्ता पक्षले बुझ्न अस्वीकार गरेपछि त्यो समेत विगत लामो समयदेखि मोदी सरकारले अलपत्र बनाइदिँदै आएको छ। इपिजीको समूहमा आबद्ध रहेका नेपालका प्रतिनिधिहरू भने विभिन्न कूटनीतिकदेखि राजनीतिक नियुक्तिहरूका विभिन्न पदीय जिम्मेवारी लिँदै अहिले विभिन्न देश र विभिन्न क्षेत्रमा आफ्नो भूमिका निभाइरहेका छन्। सरकारले उक्त इपिजी समूहमा आबद्ध रहेका केही जिम्मेवार पदाधिकारीहरूलाई विभिन्न निकायमा कूटनीतिकदेखि राजनीतिक र विभिन्न क्षेत्रका नियुक्तिहरू दिएर उसले नेपाल सरकारले परिचालन गरेको स्थिति छ भने उसले तयार गरेको प्रतिवेदन भने अहिलेसम्म भारत सरकारले लिन अस्वीकार गरेको छ। त्यसका बावजुद पछिल्लो समय नेपालको सीमा विरुद्ध, नेपाली भूमि विरुद्ध, भू अखण्डताको विरुद्ध नेपालको सीमामा भारतीय गोर्खा सैनिकलाई नै परिचालन गर्ने मोदीको रणनीति पत्ता लगाएपछि भारतीय गोर्खा सैनिक असन्तुष्ट हुँदै राजीनामा दिएका छन् र मोदीको उक्त कार्यलाई तीव्र आलोचना भइरहेको छ। उनीहरूले नेपालको सीमामा भारतीय गोर्खा सैनिक परिचालन गर्ने कुरा अकल्पनीय र अस्वाभाविक र असम्भव भएको भन्दै 200 भन्दा बढी गोर्खा सैनिकले राजीनामा दिएका छन् र भारतीय गोर्खा सैनिकको जागिर परित्याग गरिदिएका छन्।
अन्य गोर्खा सैनिकहरूले पनि नेपाली भूमि भारतले कालापानी, लिम्पियाधुरा र लिपुलेख क्षेत्र निशर्त नेपालको भूमि नेपाल सरकारलाई फिर्ता नगरे गोर्खा सैनिकबाट राजीनामा दिने र नेपाल विरुद्ध गोर्खा सैनिक परिचालन गर्ने कुरा अकल्पनीय र अस्वाभाविक र असम्भव भएको प्रतिक्रिया दिएका छन्। भने भारत सरकारले भने चीनको सीमा लद्दाख र नेपालको सीमा कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रमा गोर्खा सैनिक परिचालन गर्ने र गोर्खा सैनिकलाई त्यहाँ पोस्टिङ गर्ने निर्णय गरेर परिचालन गरिसकेको छ। यही कुरासँग असन्तुष्टि जनाउँदै उनीहरूले 200 भन्दा बढी गोर्खा सैनिकहरूले राजीनामा दिएका छन् भने नेपालसँग वार्ता गर्ने सन्दर्भमा मोदी अनुदार देखिएका छन्। अब वार्ताको प्रक्रिया लगभग उनी अस्वीकार गरिसकेपछि प्रधानमन्त्री तहबाटै नेपालसँगको वार्ता, कूटनैतिक वार्ता र छलफलको विषयमा मोदीले अस्वीकार गरिसकेपछि अब नेपाल सरकारले कस्तो कदम चाल्छ, नेपाल सरकारले कसरी अगाडि बढ्छ भन्ने विषयमा यो अझै जिज्ञासाको विषय बनेको छ। र नेपालका कतिपय बुद्धिजीवीहरूले विगत लामो समयदेखि कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रकोलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने र यो मुद्दालाई अन्तर्राष्ट्रिय मुद्दा बनाएर अगाडि बढ्नुपर्ने प्रतिक्रिया दिएका छन् भने कतिपय सन्दर्भमा कतिपय मानिसहरूले अब नेपाल भारत युद्धको स्थितिमा पुगिसकेको र त्यसका लागि युद्धको तयारी गर्नुको विकल्प नभएको धारणाहरू पनि राखिरहेका छन्। निकट छिमेकी राष्ट्र भारतसँग युद्धको स्थितिबाट कुनै समाधान निस्किन नसक्ने भएकाले तत्काल कूटनीतिक वार्ताद्वारा समाधान निकालिनुपर्छ भन्ने धारणा राख्ने मानिसहरूले पनि अहिले मोदीको अभिव्यक्तिपछि भने आश्चर्य प्रकट गरिरहेका छन्। अब नेपाल भारत सम्बन्धको स्थिति कस्तो हुन्छ? कालापानी, लिम्पियाधुरा र लिपुलेख क्षेत्रमा नेपालले आफ्नो भूमि फिर्ता लिन कस्ता किसिमका पहलहरू गर्नु आवश्यक छ? तपाईलाई आफूलाई लागेको धारणा आफ्नो कमेन्ट बक्समा राख्न नभुल्नुहोला। र गोर्खा सैनिकले भारतले जुन रणनीति अख्तियार गरेको छ नेपाल विरुद्ध नेपाली गोर्खा सैनिकलाई नै प्रयोग गर्ने जुन खालको उसले रणनीति अख्तियार गरेको छ त्यसप्रति असन्तुष्ट जनाउँदै भारतीय सैनिकले दिएको राजीनामा बारे तपाईँ के भन्नुहुन्छ? छिमेकी राष्ट्र चीन र पाकिस्तान विरुद्ध गोर्खा सैनिक प्रयोग हुँदै आएको भए पनि अहिले नेपाल विरुद्ध नै नेपाली गोर्खा सैनिक प्रयोग गर्ने कुराप्रति असन्तुष्ट जनाउने गोर्खा सैनिकहरूप्रति तपाईँको के धारणा छ? आफ्नो धारणा समेत लेख्नुहोला। यो एउटा विशेष समाचार तपाईँहरूका बीचमा प्रस्तुत गरेको छु। यो रिपोर्ट यहाँलाई कस्तो लाग्छ? आफ्नो धारणा पनि रिपोर्टप्रति सुझाव, सल्लाह र धारणाहरू राख्न नभुल्नुहोला। र हाम्रो यस्तै यस्तै विविध खबरहरू, सूचनाहरू, विश्लेषणात्मक कुराकानीहरू, समीक्षाहरू र विभिन्न घटनाक्रममाथिका सत्य तथ्य जानकारीहरू राख्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।